स्याङ्जाको फेदीखोला गाउँपालिकाले विद्यालय पोषण कार्यक्रम अन्तर्गत हप्ताको 2 दिन कोदोका परिकार खुवाउन अनिवार्य गरेको छ। गाउँपालिकाको चमेना गृहले पनि साताको एक दिन कोदोका परिकार खुवाउनु पर्ने भएको छ। बहुउपयोगी पोषणयुक्त र स्थानीय खाद्यान्न कोदोको प्रवर्धन र संरक्षण गर्नुका साथै स्वस्थकर जीवन जिउने उद्देश्यले पालिकाले सो निर्णय गरेको गाउँपालिकाले जनाएको छ। विद्यालय पोषण कार्यक्रम अन्तर्गत गाउँपालिका भित्र सञ्चालित सबै विद्यालयमा हप्तामा 2 दिन कोदोबाट निर्मित परिकार ढिँडो, मोमो, तावा रोटी, पुवा, सेलरोटी, कोदोको चिउरा, हलुवा, सुप लगायतका दिवा खाजाका रूपमा उपलब्ध गराउने निर्णय गरेको अध्यक्ष घनश्याम सुवेदीले जानकारी दिनुभयो। गाउँपालिकाले कोदो उत्पादन, प्रवर्धन र उपयोगमा प्राथमिकता दिँदै गाउँपालिका मातहतका विद्यालय, वडा कार्यालय, चमेना गृह, सभा, सेमिनार स्थलहरूमा कोदोबाट बनेका परिकारहरूलाई प्राथमिकता दिई अनिवार्य रूपमा प्रयोग गर्ने गराउने निर्णय गरेको छ। चमेना गृहले भने साताको एक दिन कोदोका परिकार खुवाउनु पर्ने भएको छ। साउन 16 गते पर्ने राष्ट्रिय कोदो दिवसदेखि सो निर्णयलाई कार्यान्वयन गर्ने गरी अगाडि बढिसकेको अध्यक्ष सुवेदीले बताउनुभयो। सरकारले प्रथम राष्ट्रिय कोदो दिवस सोही दिन मनाउने निर्णय गरेको हो।